आज चाहिँ बुक डे हो। बुक डे भन्दा पनि बुक सफाइ गर्ने दिन। म यो चाहिँ वर्षको एकपटक सफा गर्छु। त्यो झन्डै वर्षको अन्तिमतिर चैत महिनातिर सफा गर्ने मेरो चलन छ। र आज पनि चैत 25 या 24 कति गते हो या 26 हो कि चाहिँ आज म यो किताबहरू सफा गर्ने जमर्को गरिराखेको छु। अब बुकहरू चाहिँ मैले अलिक किनेको छु। बुक पढ्ने मेरो एउटा सोख हो। हरेक मान्छेको फरक फरक सोख हुँदो रहेछन् र बुक पढ्ने चाहिँ मेरो एउटा सोख हो। र बुक पनि मैले यो सबै बुकहरू, केही बुकहरू मैले भित्तेमा छोडेको छु, त्यहाँ कान्छाले पनि पढेको होला। र अधिकांश बढी जसो बुकहरू त सल्लेरीमै छ। अब त्यहाँ प्रतिका पढिरहेको छ, त्यही भएर त्यहीँ छ। अब प्रतिकाले पनि अब कोरियनमा नाम निकालेन क्यार, अब बिबिएस पढ्दैछ। त्यस पछाडि ऊ बाहिर गयो भने कोठा छोड्नु पर्ने हुन्छ र त्यस बेला सबै बुक फेरि यतै ल्याउनु पर्ने हुन्छ। यतिखेर चाहिँ म दोदीमा बस्छु नि त, ससुरालीमै बस्छु म। त्यही भएर बुकहरू केही किताबहरू यता ल्याएको अवस्था हो। फेरि अर्को के हुँदो रहेछ भने बुकहरू थुप्रै बुकहरू त छ, थुप्रै लाग्छ मलाई। अब यसमा केही बुकहरू चाहिँ अब विद्यार्थीहरूले नै, केही साथीहरूले पढ्न लाने अनि फिर्ती नल्याउने त्यस्तो थुप्रै किताब भएको छ। र केही राम्रो किताबहरू जो म आफैले केयरलेस गरेर होला केही किताबहरू हराएको जस्तो मलाई लागिरहेछ। जस्तो त्यो शिवानी सिंह थारूको एउटा बुक थियो, काठमाडौँ के भन्ने पो थियो, त्यो पनि मैले एक दुई पेज पढेको थिएँ, त्यत्तिकै हराइराखेको अवस्था छ अहिले। त्यो मलाई पढ्न मन छ। र यो बुकहरू प्रायः मैले सबै किनेकै हो। गिफ्टेड बुकहरू एकदम कम छन्। र बुक गिफ्ट गर्नेमा एकमा त जेबी जिज्ञासु नै हो। जेबी जिज्ञासुबाट मैले केही साहित्यिक किताबहरू गिफ्ट पाएको छु र भोजो सरबाट पनि केही पाएको छु र केही साथीहरूलाई मैले गिफ्ट पनि दिएको छु। र मैले यो किताबहरू खास मैले पढिसकेकै छैन। अब रिसेन्टली मैले पढेको भनेको यही हो। इङ्ग्लिस बुकहरूमा यो मैले पढेको, रिसेन्टली पढेको यही मात्रै हो यिनीहरू। यो मिराकल मर्निङ भन्ने चाहिँ कान्छाको सिफारिसमा मैले पढेको, यो साह्रै राम्रो छ यो। अनि यो वाबी सबी भन्ने निकै उत्कृष्ट बुक हो, यो धेरै राम्रो छ। अब यो इनर इन्जिनियरिङ भन्ने सद्गुरुको, यो पनि ठिक छ। यो अरू त यो पाउलो कोइलोको एडल्टरी भयो। The alchemist भन्ने मैले धेरैचोटि पढेँ, नेपाली पनि पढेँ, इङ्ग्लिस पनि पढेँ, यो धेरै राम्रो छ। The Old Man and the Sea, Ernest हेमिङवेको, यो धेरै राम्रो पुस्तक हो। अब यसै गरेर लाइफ्स अमेजिङ सिक्रेट्स भन्ने यो मैले 3-4 वर्ष अगाडि पढेको काठमाडौँमा आउँदा, यो ठिक छ। The mountain is you भन्ने यो सेल्फ हेल्प बुक हो, यो धेरै राम्रो छ। अनि यो के छ यो, ए लभ, यो चाहिँ स्टोरिज एन्थोलोजी हो, धेरै लेखकहरूको कथा छ यसमा। साह्रै राम्रो एउटा कथा, लभ स्टोरी हो, साह्रै राम्रो मन परेको छ यो। यसको चाहिँ मैले समीक्षा रिभ्यू जस्तो एउटा त्यही स्टोरीको रिभ्यू जस्तो पनि लेखेर राखेको छु। अब नेपालीमा चाहिँ रिसेन्टली पढेको बुकहरू यही हो मेरो। हजुर, सत्यमोहन दर्जु संलाप, नथिया सरस्वती प्रतीक्षा, भीमसेन थापाको सुसाइड नोट ममिला, सम्बन्धहरू भन्ने विजय कुमारको खुसी पछाडि अर्को यो पुस्तक हो, धेरै राम्रो छ यो पनि। नाम र दाम यो सेल्फ हेल्प हो, जीवन प्रसाद राई, उहाँको चाहिँ मैले पुरै सेट किनेको थिएँ, यो राम्रो छ। नयनराज पाण्डेको यार, यो राम्रो छ। अनि यो श्रवण मुकारुङको सुनरे सियाराम कविता सङ्ग्रह, यो त कुरै नगरौँ, कति उत्कृष्ट छ। मदन के अरे मुकाम रणमैदान मोहन मैनालीको मदन पुरस्कार प्राप्त हो यो, यो राम्रो छ। र यही हो नयाँ घर, यो चाहिँ भन्नै पर्छ। नयाँ घर चाहिँ म्याक्सिम गोर्कीको आमा जस्तै हो नेपाली साहित्यमा यो आहुतिको। यो खगेन्द्र सङ्ग्रौलाको जीवनीमा आधारित के छ, एक बाघी, खगेन्द्र सङ्ग्रौलालाई चाहिँ एक बाघी पात्रका रूपमा राखिएको छ। त्यो ठिक छ। अनि अर्को भनेको यिनीहरू हो। महावीर पुनको पनि पढियो, यो धेरै पछाडि पढेँ, यो राम्रो लाग्यो। भूपाल राईको शब्द सायरेम भन्ने सशक्त विद्रोही किताब हो। नुन तेल राम्रो छ, यो सबै राम्रो। गोपाल योन्जन, यो धेरै राम्रो किताब छ है। यो फेरि फेरि पहिल्यै पढेको, पछि पनि पढेँ। छाल बाटो ठिक छ। सल्लीपिर साह्रै सुन्दर लागेको मलाई। स्पार्टाकस त यो एउटा के भन्छ मास्टरपिस हो यो। नौ डाँडा पारी विष्णु सिंह राईको यो हो, के भन्छ मेमोवा हो, राम्रो छ। बाल्यकालका पदचापहरू, यो पनि खगेन्द्र सङ्ग्रौलाको मेमोवा, यो हँसाउने खालको छ, राम्रो खालको छ। यो गोविन्द गिरी प्रेरणाले लेखेको, सम्पादन गरेको सुश्री पारिजात भन्ने, यसले पारिजातको सम्पूर्ण जीवनी देखाउँछ।